दर्शकवृन्द, आँपको सिजन सकिसकेको छ, तर रूपन्देहीको एक कृषि फार्मभित्र भने यति बेला आँप लटरम्म फलेको छ, पाक्न पनि सुरु गरेको छ। यो दृश्य रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 2 कोलुवामा रहेको शाह कृषि फार्मभित्रको हो। नेपालकै ठुलो मानिने 20 बिघा क्षेत्रफलमा फैलिएको यो फार्मभित्र रहेको बगैँचामा अल्फान्सो प्रजातिको आँप यति बेला पाक्न थालेको छ। 15 वर्ष अघि बन्जर रहेको यो जमिनलाई बुटोलका नुरुद्दिन शाहले हराभरा बनाउँदै असारदेखि असोजसम्म रहने आँप खेती गर्दै आउनु भएको छ। यो फार्मभित्र रहेका फलफुलका बगैँचामा 3500 भन्दा बढी बोट आँप, अम्बा, कटहर, लिची खेती हुँदै आएको छ भने दुध तथा मासुका लागि पशुपन्छी पनि पालन गरिएको छ। यो फार्मबाट 12 महिना तरकारी उत्पादन हुँदै आएको छ। आँपलाई कुहिन, चरा तथा किराबाट बचाउनको लागि भन्दै यसरी प्याकेजिङ गरिएको छ। यो आँप अहिले फार्मबाट नै किलोको 300 का दरले बिक्री वितरण भइरहेको छ।
यो शाह कृषि फार्मको अहिले चाहिँ खाने योग्य अल्फान्सो आँप। अल्फान्सो आँप भनेको हजुरको भदौ असोजसम्म चाहिँ सेवन गर्न मिल्ने खालको। र यो चाहिँ यो आँप दुई थरीको हुन्छ, एउटा लेट भेराइटी र एउटा चाहिँ अर्लियर सुरुमै निस्किने आँप हुन्छ। यो हाम्रो लेट भेराइटी हो, जो खाने एकदम राम्रो, टेस्ट एकदम मिठो हुन्छ हैन। यो भदौ असोज र कार्तिकसम्म पनि रुखमा राख्यो भने त्यस्तो हुरी बतासले यसलाई चाहिँ समस्या गर्दैन, पाके पनि रुखमै बसिरहेको अवस्था हुन्छ। यो आफैमै बलियो हुन्छ आँप। र खानालाई हजुरको जस्तै अब हाम्रो यो समयमा खानालाई चाहिँ एकदम राम्रो मिठो आँपमा पर्छ यो अल्फान्सो आँप। यसलाई आँपको राजा भनेको अब भने नि यसको चाहिँ एक त टेस्ट राम्रो, अर्को चाहिँ सबै आँपहरू सकिएको अवस्थामा यो चाहिँ हाम्रो आँप अल्फान्सो आँप चाहिँ जस रहिरहन्छ। अरू कुनै आँपहरू चाहिँ हाम्रो नेपालमा उत्पादन भएको आँपहरू रहन्न, तर यो अल्फान्सो आँप चाहिँ छ अहिले। तपाईँले चाहिँ जो पनि उपभोक्ताहरू चाहिँ अहिले आउन हामी सम्पर्क गऱ्यो भने यो अल्फान्सो आँप चाहिँ खाना र मिठो हरेक कुराहरूमा होइन, यसको चाहिँ खोया मसिनो हरेक कुराले चाहिँ यो विशेषता छ यसमा। अरूभन्दा पसिने पाक्ने र प्रकृति प्रकोपहरू जुन आउँछ त्यसमा नझर्ने हो सितिमिति। यो पहिलो देखिएको हजुरको हामीले भन्यो नि, यो तपाईँले चाहिँ अहिले चाहिँ यो ऱ्याप गरेको देख्नुहुन्छ, यो ब्यागहरू, यो ब्यागले चाहिँ के गर्छ भने तपाईँको चाहिँ यो आँपलाई धेरै सुरक्षित राख्छ, बाहिरी परजीवी लगायत होइन, कुनै पनि अब अरू चाहिँ रोगहरूबाट मुक्त हुन्छ यो। र हामीले चाहिँ यसमा चाहिँ विषादीहरू हाल्न पर्दैन, नहालेपछि अहिले चाहिँ यो फ्रेस पहिलो चाहिँ हजुरको त्यसरी नै देखेको। अहिले एकदम टाइट छ, यो एकदम टाइट छ, तर पनि पहिलो छ भने यो त्यो बाहिरको परजीवीबाट बचाएर पहिलो देखेको।
ठ्याक्कै यो कहिलेदेखि पाक्न सुरु गर्छ नि यो?
अब पाक्न भनेको हामीले अहिले चाहिँ 1 गतेबाट, मैले भदौ 1 गतेबाट भनेको थिएँ, 1 गतेमा अलिअलि यताउति एउटा दुइटा पाकेको हो, भदौबाट सुरुवात हुन्छ भन्न पर्यो पाक्नलाई।
कहिले फुल फुल्छ यो? अरूभन्दा ढिलो हुन्छ कि कसरी?
होइन, सँगसँगै हो। जस्तै अब हाम्रो चाहिँ यो लोकल आँप हुन्छ, त्यो सँगसँगै फुल फुल्ने हो। सो आँपको यो हाम्रो चाहिँ लेट भेराइटीवाला लगभग लगभग 300 हाराहारी छ भने अरू चाहिँ हामीले नयाँ लिएर आएको छौँ अहिले, अर्लियर नयाँ सुरुमै निस्किने चाहिँ अल्फान्सो आँप अरू पनि लगाएको छ हामीले, लगभग लगभग सबै गरेर त्यही 400-500-700 होला यस्तै अन्दाजी हो।
अलि अल्फान्सो आँप मात्रै।
अहिले नयाँ लगाएको छौँ फेरि हामीले, नयाँ ल्याएर अल्फान्सो आँप हो।
त्यो नयाँ पनि त अल्फान्सो आँप नै हो। त्यो पनि यो सँगै पाक्ने हो कि पहिला पाक्ने?
होइन, पहिले पाक्ने त्यो, अरू सेम, अरू आँप बराबर हो।
त्यो अरू आँप बराबर पाक्छ त्यो? अरू आँप चाहिँ कति छ बिरुवाहरू यहाँ चाहिँ?
अरू आँप अब यो लगभग सबै गरेर सानो ठुलो गरेर 3000 बिरुवाभन्दा माथि छ अहिले सबै।
कुन कुन प्रजातिका आँपहरू यहाँ पाइन्छ नि शाह कृषि फार्ममा आयो भने?
3000 बिरुवा।
शाह कृषि फार्ममा हजुरहरू आयो भने अब यो बेला आयो भने हजुरको भदौमा आयो भने अब भदौमा चाहिँ यसको डिमान्ड बढी छ होइन, भदौमा पाक्ने यो सुरु भयो। यो हजुरलाई मैले फेरि अब भोलि पर्सिसम्म रहन्छ भन्ने चाहिँ मैले ग्यारेन्टी लिँदैन होइन। अहिले भदौको अवस्थामा हामीसँग भएको आँप यही हो, अल्फान्सो आँप हो। तर हजुरहरूले चाहिँ यदि चाहिँ जुन अर्लियर जुन सुरुमा निस्किन्छ त्यो बेला हामीसँग चाहिँ कपुरी होइन, दशहरी, बम्बई, अमरपाली, चौसा लगायत सबै आँपहरू छ। आँपका लगभग धेरै प्रजाति छ, गौरजित भयो, सबै प्रजाति हामी कहाँ पाउनुहुन्छ।
कतिवटा प्रजाति?
लगभग लगभग कममा 10-15वटा त छ प्रजाति, 15वटा प्रजातिको आँप छ यहाँ मजाले।
10-15वटा प्रजाति शाह कृषि फार्ममा आयो भने पाउन सकिन्छ हामीले होइन?
हजुर,
अब यो अन्तिम हो, अब यो अब पाक्न लागेको अब तपाईँ
यो अन्तिम हो। अब हामीले चाहिँ सरसफाइ गराउने होइन, प्रुनिङ गर्ने, कटिङ गर्ने अब काम सुरु हुन्छ हाम्रो केही दिनमा।
धेरै ग्राहकको रोजाइ चाहिँ कुन आँपमा पर्छ नि?
सबभन्दा बढी चाहिँ भनौँ न, जस्तै अरू आँप त जहाँ पनि पाउँछ, यो आँप चाहिँ कहीँ पनि पाउन्न। त्यसले गर्दा पनि ग्राहकहरूले चाहिँ र यो लास्ट लास्ट भएको कारणले गर्दा सबै ग्राहकहरू अब आँपलाई चाहिँ अलिकता मान्यतैमा राख्छन् फलफुलमा। त्यसैले गर्दा चाहिँ यो आँपमा बढी चाहिँ फोकस उपभोक्तामा छ र उपभोक्ताहरू हाम्रो यहीँ आएर चाहिँ खरिद गरेर लान्छ।
अल्फान्सो आँप यहाँ खरिद गर्नु कति रुपियाँ किलोमा बिक्री हुन्छ नि यहीँबाट?
यहीँ गएर अहिले चाहिँ 300 रुपियाँ किलो बिक्री भइरहेको अवस्था छ अल्फान्सो फार्मबाटै।
यहीँ फार्मबाटै कति आउनुहुन्छ उपभोक्ता दैनिक रूपमा यो किन्नको लागि?
आइरहेछन् लगभग 100-150 किलो त गइरहेछ, गइरहेछ।
दैनिक रूपमा? यो वर्ष कति बेचिसक्नुभयो नि?
अझै बिक्री क्रम बाँकी छ, अहिले चाहिँ क्लोजिङ भएको छैन हाम्रो, क्लोजिङ भएपछि भनौँ ल।
ए, एउटा रुखमा कति फल्छ नि यो अल्फान्सो?
फल्छ हजुरको लगभग कुनैमा 50-60 किलो पनि फल्छ होइन, कुनैमा अब 30 किलो, 40 किलो, 50 किलो, 1 क्विन्टलसम्म जान्छ।
कति वर्षको भयो यो बिरुवाहरू, अल्फान्सो आँपको यो बिरुवा?
अल्फान्सो हजुरको लगभग 8 देखि 10 वर्ष भइसक्यो। अब यो आँपको विषयमा कुराहरू गर्दाखेरि के हुन्छ भने, जस्तै अब हामीले पनि राम्रोसँग यसको फ्रुट लिन लागेको 2-3 वर्ष भयो। त्यसैले मान्छेले आँप लाने, बिरुवा लाने बित्तिकै अर्को वर्ष, 2 वर्ष, 3 वर्षमा चाहिँ आँप टिपौँला, बिक्री गरौँला, व्यावसायिक रूपमा खेती गरौँला भन्ने चाहिँ नबुझे हुन्छ। यसको परिणाम भनेको 8-10 वर्ष कुर्नै पर्छ, कमसेकम नै त 6-7 वर्ष त कुर्नै पर्छ, बल्ल यसको परिणामहरू देखिन्छ। बल्ल यसले चाहिँ हाम्रो परिणामहरू अब भोलिको दिनमा यसले चाहिँ अवस्था सङ्केत दिइरहेछ, अब मलाई तिमीले केयर गर, अब म चाहिँ तिमीलाई दिन तयार छु भन्ने कुराहरू चाहिँ गरिसकेको छ यसले। तैपनि त्यो 5 देखि 10 लाख त बिकिछ, 10 अल्फान्सो हो बिकिछ
अल्फान्सो मात्र यो वर्ष कति बेच्दै?
लगभग त्यही अब 1-2 लाख बढी होला होइन, किनभने यो वर्ष अलि पहिलाभन्दा अलिक कम पनि देखिरहेको छ होइन, तर चाहिँ रोग नलागेको, तर कम चाहिँ देखिरहेको छ उत्पादन अहिले। गत वर्षको पनि अब लगभग मैले भने नि 20-25 लाख सबै गरेर हरेक वर्ष बढ्ने क्रम जारी छ यो।
सबै गरेर। अनि यहाँ यो सबै खालका आँपहरू कति क्षेत्रफलमा लगाउनु भएको छ?
तपाईँले जहाँ जहाँ देख्नुहुन्छ नि सबै ठाउँमा आँप लगाएको छ। आँप सँगसँगै हामीले तरकारी खेतीहरू जहाँ जस्तै ठुलो भइसक्यो नि, पहिला हामीले यो सानो हुँदाखेरि यहाँ पनि अब धान, गहुँ, मकै के के सबै लगाइथ्यो। अहिले ठुलो भएपछि हामीले बन्द गरिदियौँ, यो छेउछेउमा अलिअलि बेसार होला, नभए सबै बन्द गरिसकेको अवस्था छ। अब जहाँ जहाँ सानो सानो बिरुवा छ त्यहाँ आँप छ र अरू तरकारीहरू धान, गहुँ, मकै सबै लगाइरहेको छ, हामीले काम भइरहेछ। त्यसरी बुझ्नु
यो शाह कृषि फार्म चाहिँ कति क्षेत्रफलमा फैलिएको छ र के के छ यहाँ?
20 बिघाभन्दा माथि छ, 20 बिघाभन्दा माथि यो इन्टिग्रेटेड फार्म हो। यहाँ पशुपन्छी लगायत होइन, भेडा, बाख्रा, गाई, भैँसी होइन सबै थरी छ। यहाँ यो शाह कृषि फार्ममा चाहिँ दिन पर दिन हरेक कुराहरू चाहिँ अब जान्नुपर्ने, सिक्नुपर्ने, हेर्नुपर्ने कुराहरू धेरै छ। यहाँ सुन्तला छ, फलफुलमा भने सुन्तला पनि हामीले उत्पादन यहीँ गरेको छौँ। आँप छ, बेलौती छ होइन, अम्बा राम्रो राम्रो प्रजातिको अम्बाहरू छ होइन, एभोकाडो यहीँ छ, लिचीको बिरुवाहरू रुखहरू चाहिँ टन्नै यहाँ यहीँ उत्पादन हुन्छ। नभएको कुराहरू लगभग अब स्याउ अलिअलि चाहिँ हामीले स्याउ पनि लगाएको छौँ होइन। तिनी धेरै कुराहरू छ। अनि तपाईँको हामीले अहिले चाहिँ पशुपन्छीमा अलिक बढी फोकस गरेका छौँ। पशुपन्छी पनि बेसरी छ हामीसँग अहिले।
अब यसपछि चाहिँ के छ प्रोजेक्ट? अब यसमा के के चाहिँ थप्नु पर्ने?
अब थप्नुपर्ने के छ भने हामीले नै तपाईँहरूको माध्यमबाट हिजो पनि हामीलाई सहयोग भएको थियो, आज पनि सहयोगको अपेक्षाहरू गर्छु होइन। हामी कृषकहरू चाहिँ जुन छन्, जुन अब अहिले यथार्थ किसानहरू छन् नि, ती किसानले चाहिँ सरकारबाट सहयोग सल्लाहहरू भइदिनु पऱ्यो निरन्तर होइन, विकासको कुराहरू कृषकलाई भइदिनु पऱ्यो। यदि चाहिँ निरन्तर हामीसँग हामीले चाहिँ सहयोग हामीले पायो भने हामीले अझै पनि बढी काम गरेर देखाउन सक्छौँ। किनभने अहिलेसम्म गरेको हाम्रो आफ्नै बल बुद्धि विवेकले गरेको हो होइन, तपाईँहरूको सहयोगले गरेको, तर चाहिँ सरकारी निकाय इत्यादिबाट कहीँ केही सहयोगहरू छैन होइन। जहिले पनि म त्यो कुराहरू भनिरहेको छु, तर चाहिँ अपेक्षा छ कि भोलि गर्छन् कि भन्ने पनि सोचेर बसेको अवस्था छ मेरो। त्यही त एकीकृत मैले हरेक कृषकहरू यदि चाहिँ उनीसँग जग्गाहरू छ, यदि राम्रो छ, 2-4 बिघा छ जग्गाहरू छ भने एकीकृत गर्दा धेरै राम्रो हुन्छ। एकीकृतमा के हुन्छ भने एक अर्कालाई साइकलको हिसाबले चाहिँ युज हुन्छ। जस्तै मसँग चाहिँ अब भैँसी छ, दुध चाहिँ हामीले बाहिर बेच्छौँ, तर भैँसीको जुन गोबरहरू छ, वेस्टेजहरू छ, पिसाब छ, यी सबै यो खेतीबारीमा युज हुन्छ। त्यसलाई चाहिँ हामीले गोबरलाई मलको रूपमा युज गर्ने छ। अब पिसाबहरू भने विषादीको रूपमा युज गर्न सकिन्छ। त्यसरी नै छ। अब चाहिँ कुखुराहरू, पशु कुखुराहरू छ भने कुखुराहरूको हामीले दानाहरू जुन दिन्छौँ, त्यो कुखुरालाई सेवन गरेको जुन वेस्टेजहरू निस्किन्छ त्यसलाई माछालाई पनि दिन्छौँ हामीले, त्यो माछालाई पनि भयो। त्यो एकअर्कासँग खेलिरहेको छ, कहीँ कहीँ वेस्टेज केही फाल्न परेको अवस्था छ। त्यही त यो साथीहरूसँगले बार बार यो कुरा गर्छन्, मैले पहिला पनि भनेको, ठिक छ फेरि दोहोऱ्याइदिन्छु। यो कुरा चाहिँ मेरो सानैदेखि नै हो कि सानो एउटा चाहिँ हुन्छ नि मान्छेमा प्यासन, जो जसरी गर्ने। अहिले म यहाँ कम समय दिएको अवस्था छ, तर पहिला म बहुत समय दिन्थेँ यहाँ। अहिले चाहिँ मलाई पनि छुट्टै एउटा मन्त्रालयले एउटा चाहिँ जिम्मेवारी दिएर उतै कामदेखि हेरिरहेको अवस्था छ बुटवलतिर। नभए चाहिँ म यहाँ फर्ममा चाहिँ लगभग लगभग जिरोदेखि लिएर आजसम्म यो जुन स्थिति हजुरले देखिरहनुपर्छ यो थिएन। एउटा जोस जागर पनि चाहिन्छ, एउटा प्यासन पनि चाहिन्छ, त्यो भएपछि सबै कुराहरू मिल्दै जान्छ आफै। लगभग लगभग 15 वर्ष त लागिसक्यो, 15 वर्ष लागिसक्यो गर्दा गर्दा। अब हिजोको दिनमा भनौँ न 4 कट्ठा 1 बिघाबाट सुरु गरेको फार्म अहिले आज चाहिँ 20 बिघा तपाईँ खाली देख्न सक्नुहुन्न, सबै चाहिँ भरिपूर्ण छ, आँप लगाइएछ होइन सबैमा। त्यो सबै हामीले चाहिँ वेस्ट कहीँ पनि छैन हाम्रो। अब
यो दानव नदीको किनार पनि पर्दछ।
हो दाना
पहिला कस्तो थियो यो जग्गा, कसरी लिनु भएको थियो, कसरी कस्तो बनाउनु भयो यो?
यही त छ कुराहरू भने नि, जब आफूमा चाहिँ एउटा इन्ट्रेस्ट हुन्छ नि, त्यो कुराहरू चाहिँ सबै कुरा मिल्दै जान्छ। त्यो इन्ट्रेस्ट भएको कारणले गर्दा आज यहाँ आइयो। यहाँ झऱ्यो
त्यतिखेर 15 वर्ष अगाडि कस्तो थियो नि यो जग्गा?
यो लगभग लगभग आधी मेरो 80% जग्गा भाटै थियो। यो अलिकता गाउँको मान्छेहरूसँग बुझ्दाखेरि मान्छेहरू डराउँथ्यो होइन, यतातिर खोलातिर आउन, यता यो एरियातिर आउन डराउँथ्यो भन्छन् होइन। यो ठाउँमा पनि त्यस्तै थियो अवस्था, बन्जर थियो।
बन्जर थियो,
अहिले चाहिँ जस धेरै राम्रो भएछ। हामीले चाहिँ आफै मलहरू उत्पादन गरेर बुटोलको जुन वेस्टेजहरू छ तरकारी फलफुललाई कुहाएर सडाएर त्यसलाई चाहिँ हामीले मलको रूपमा अर्ग्यानिक मल हामीले आफै बनाएको
अहिले
उर्वर भूमि बनाउनु भयो अहिले।
हो।
आउन डराउने ठाउँ, पहिले त्यस बेला चाहिँ यो ठाउँमा आउनु डराउने ठाउँमा अहिले मान्छे घुम्न आउँछन्।
ठाउँ हो, घुम्न आउँछन्। पहिला खरहरू बढी थियो यहाँ, खर बेसरी जङ्गल जस्तै थियो। म आउँदा पनि खरहरू थियो, लगभग लगभग तल तल चाहिँ पुरै खरै थियो। अहिले चाहिँ त्यो हामीले व्यवस्थापन गर्दै सरसफाइ गर्दै
अहिले के भन्छन् त्यो देख्दा मान्छेहरूले यहाँ घुम्न आउँदाखेरि? त्यतिखेर बन्जर।
गाउँको मान्छेले त भन्छन् कि अब तपाईँले चिनाइदिनु भयो गाउँलाई, कसैले पुछ्थेन भन्छन्, सबैले त्यही भन्छन्। अब गाउँ एउटा विडम्बना के छ कि म यत्रो ठुलो फर्म भएर पनि म आफ्नो पनि बाटोघाटोको व्यवस्थापन गर्न सकेको छैन र गाउँको लागि पनि मैले केही गर्न सकेको छैन। सबभन्दा दुःखको कुरा के छ भने यो गाउँलाई योसँग जोडेको कुराहरू छ, यो गाउँलाई चाहिँ अलिकता व्यवस्थित र बाटोघाटोको निर्माण गरिदियो भने आउने मान्छे इन्ट्रान्स पनि त्यो गाउँ हो। त्यो गाउँमा पस्दाखेरि मान्छेहरूलाई ल यहाँ फर्म छ भन्ने कुरा पनि लाग्दैन। त्यो भएर अलिकति विडम्बना छ। त्यो गाउँको बाटो मात्रै बनाइदिए पनि कमसेकम त्यो त्यहाँ मान्छे गाउँको मान्छेलाई सहज भएपछि हामीलाई त केही जस मिलाउन सकिन्थ्यो पछि पछि। अल्फान्सो आँपको माग बढी छ। अझ यो तपाईँहरूको मिडिया मार्फत तपाईँहरूको सहयोगले यति डिमान्ड छ कि यसको बिरुवा हामीले चाहिँ यति फोन आउँछ, तर हामीले चाहिँ विडम्बना के छ भने हरेक वर्ष मेरो 3-4 हजार बिरुवा चाहिँ नष्ट हुन्छ, सकेको छैन। तर फेरि मैले चाहिँ अहिले चाहिँ हार नमानिकन फेरि मेरो सुरुवात गरिसकेको छु। यसलाई चाहिँ ग्राफ्टिङ मेरो सुरु भइसकेको छ, त्यो बनाइरहेको छु। म अवश्य यसमा सफल हुन्छु भन्ने कुरा मलाई आशा छ।
तपाईँले कहीँ कहाँबाट यो अल्फान्सो आँप नै रोप्नुपर्छ भन्ने कहाँ सोच आयो, कसरी सुरुवात गर्नु नि यो?
यो अल्फान्सो आँपको मैले चाहिँ सुरुवात भनेको हामी अलि सानो छँदाखेरि हाम्रै घरको दाजु चाहिँ पहिला चाहिँ बम्बईतिर बस्नुहुन्थ्यो। अनि उहाँ चाहिँ जब घर आउनुहुन्थ्यो नि, त्यो एउटा चाहिँ बम्बईतिर यो इन्डियाको महाराष्ट्र त्यो लाइनमा चाहिँ अल्फान्सो आँप धेरै फेमस, एउटा प्याकिङमा आउँथ्यो। अनि काठमाडौँ मात्रै बिक्थ्यो त्यो फेरि आँप, एउटा प्याकिङमा डोजनको हिसाबले, दर्जनको हिसाबले गिफ्ट प्याकमा आउँथ्यो। अब यो हामीले चाहिँ भोलिको दिनमा यसलाई विकास गरेर डोजनमा लिएर आउँ। त्यहाँदेखि दाइहरूले भन्थ्यो यो अल्फान्सो आँप भनेको धेरै राम्रो आँप हो, संसारमै एकदम प्रख्यात आँप हो यो। यसलाई चाहिँ यसको विषयमा गुगलमा पनि हेर्न सकिन्छ होइन। यसको यो त्यो माग भएर त्यहाँदेखि चाहिँ मेरो मनमा सानोदेखि थियो, त्यो त्यति जान्ने नबुझ्ने भए पनि अल्फान्सो आँप सुनेको थिएँ। त्यहाँदेखि चाहिँ मैले अल्फान्सो आँप लाउनुपर्छ भनेर अरूमा त आँप लगाइयो, अनि पछि चाहिँ अल्फान्सो लगाइयो हामीले।
कहाँबाट ल्याउनु पनि सुरुमा बेर्नाहरू
यो तपाईँको कलकत्ताबाट लिएर आएको, मैले कसै मार्फत कलकत्ताबाट मगाएको आँप हो।
कलकत्ताबाट ल्याएर यहाँ कस्तो नेपालको माटोमा सक्सेस हुने यो?
हो एकदम। अब यहाँ चाहिँ हाम्रो यो माटोमा चाहिँ सक्सेस भएको छ। र यो अल्फान्सो आँप होइन कि जस्तै कृषक यदि चाहिँ हाम्रो युवाहरूले अथवा कोही कृषकहरू छ भने कृषि पेसा त एकदम राम्रो हेर्नुहोस्, किनभने कृषकले नै घर दैलोमा भान्सामा खानादेखि लिएर हरेक कुरा पुर्याउने काम कृषकले नै गरेको हुन्छ। कृषकलाई एउटा चाहिँ सम्मान रूपमा हामीले सम्मान दिनु पर्यो, चाहे सानो होस् या ठुलो होस्। अर्को कुरा चाहिँ कृषकले यदि चाहिँ यसलाई अलिकता होइन व्यावसायिक रूपमा गर्ने हो भने त्यहाँ कृषकले मात्रै मिहिनेत गरेर हुन्न, हाम्रो सरकारले पनि ध्यान दिनु पर्यो। सरकारले एकछिन छडिक लगाएर चाहिँ सहयोग गरेर हुँदैन, सरकारले निरन्तर सहयोग गर्नु पर्यो कृषकलाई। सरकारले चाहिँ तपाईँको कृषकलाई यदि चाहिँ निरन्तर सहयोग गर्यो भने कृषक नेपालको एकदम राम्रो हुन्छ। कृषक आजको मन्त्री लेभलका मान्छेहरू कोसँग गएर सल्लाह लिन्छन् के गर्छन् मलाई थाहा भएन, तर हामी भनेको हामी उत्पादन गरेर आज प्रतिफल त्यसको लिएको यो तपाईँहरूको अगाडि छ। हामीसँग सल्लाह लिनुहोस् न, चाहे मन्त्री जहाँको पनि होस्, जोसुकै होस्, हामीसँग लियो भने आज मैले यो अल्फान्सो आँप लगाएर यसको प्रतिफल मैले मजाले कमाउने अवस्था छ, राम्रो कमाइरहेको छु मैले। कमसेकम कृषकलाई कृषक एकअर्का कृषक भन्दा पनि जुन योजना बनाउने हो, जसले चाहिँ सहयोग गर्ने हो नि, त्यो आएर बसेर कुराहरू गर्नु पर्यो। कृषकलाई निरन्तर सहयोग हुनु पर्यो, कृषकलाई सम्मान हुनु पर्यो। छैन हाम्रो देशमा, ठ्याक्कै छैन कि। यथार्थ किसानलाई खोज्नै सकेको छैनन्। कहाँ छ किसान? त्यो किसानलाई खोजेर जस्तै म आज त्यो ठुलो किसान हो, मलाई विडम्बना छ, दुःख छ होइन। तपाईँहरू माध्यमबाट मैले चाहिँ यो कुरा आज पोखिरहेको कारण के छ भने अरूसँग यो ठाउँमा पुगोस्, पुगेर चाहिँ कुन किसान कहाँ के छ, कति दुःख छ होइन, कुन किसानलाई तालिमको आवश्यक छ, कुन किसानलाई चाहिँ पैसाको आवश्यक छ, बल्ल त देश बनाउन सकिन्छ। नभए हामी जहिले पनि त्यही परको निर्भर भइरहेको छौँ, त्यो सधैँ नै हो। तर यदि चाहिँ किसानले गर्ने भने मैले सहयोग गर्ने कुरा म सहयोग गर्छु, तर सरकारले दिनु पर्यो सहयोग, सरकारले निरन्तर सहयोग गर्नु पर्यो। सरकारले आफै सबै कुरा जानेको छ तर चाहिँ गरेको छैन, त्यो गर्नु पर्यो। यथार्थ किसानलाई खोज्नु पर्यो, सहयोग गर्नुपर्ने, सानो ठुलो जस्तो भयो भने गर्नु पर्यो। यो शाह कृषि फर्म पनि इन्टिग्रेटेड फर्म हो। यहाँ सम्पूर्ण कुराहरू छ, जस्तै चाहिँ कृषकमा चाहिने कुराहरू, कृषिसँग सम्बन्धित हरेक कुराहरू छ। गाई भैँसी भेडा बाख्रा होइन, यहाँ चाहिँ दुध पनि उत्पादन यहीँ छ, लोकल कुखुराहरू छ, पशुपन्छीमा हजुरको कालिज हामीले हबै बनाइरहेको छौँ यसलाई, कालिजको लागि लौकट कुखुराहरू छ जो ओमेगा 3 सबभन्दा बढी मात्रामा हुन्छ। हामीले विकास सकेसम्म चाहिँ के छ भने हाम्रो उपभोक्तालाई स्वास्थ्य चिज खुवाउनु, स्वास्थ्य बनाऊ भन्ने मेरो चाहिँ एउटा चाहिँ भनौँ न स्लोगन नै यही हो कि हामी स्वास्थ्य खाउँ, स्वास्थ्य बनाउँ। मकहाँ त अब धेरै तरकारी भन्नाले धेरै प्रकारको त छैन, तर तरकारी चाहिँ उत्पादन हुन्छ, जस्तै भिन्डी भयो, बोडी भयो होइन, तपाईँको घिरिम्ला भयो, अनि चाहिँ तपाईँको लौका भयो होइन, यिनी चाहिँ तरकारी लगभग खुर्सानी भयो भइरहेको छ, मेरो काँक्रा लगभग नियमित भइरहेको छ, तिनी चाहिँ भइरहेको छ।
कति कामदार हुनुहुन्छ यहाँ काम गर्ने?
अब यहाँ डेली नै 20-25 जना चाहिँ लगभग नियमित चाहिँ काम गर्छन्। दैनिक कारोबार त्यही त, अब त्यो कुराहरू चाहिँ अहिले अझै प्रष्ट हाम्रो भएको छैन, सिस्टम आएको छैन। अहिले चाहिँ हामी पनि यो कुराहरूमा चाहिँ थोरै अव्यवस्थित छौँ। यसलाई पनि हामीले व्यवस्थित व्यवस्थापनको रूपमा गइरहेछौँ। किन सरकारले ल्याएको अब चाहिँ जुन क्युआर सिस्टमहरू छ होइन, पेमेन्टको कुराहरू छ, अब त्यो कुराहरू जब प्रष्ट हुन्छ नि सबै कुरा प्रष्टै देखिन्छ। अब हामी त्यसमै गइरहेछौँ कि सबै कुरा पेमेन्ट चाहिँ क्युआरबाट गर्नुपर्छ, क्युआरबाट गर्दाखेरि सबै देखिन्छ हाम्रो। अल्फान्सो आफैमा एउटा चाहिँ प्रख्यात आँप हो,
भदौमा पाक्ने आँप।
जात्रै रसले खाना
एकदम लागोस् भनेर। र यहाँ चाहिँ सबभन्दा बढी चाहिँ औँसा किराले फुल पार्ने रहेछ भित्र। यही हो अल्फान्सो आँप। पाकेपछि यो अलि प्योर अर्ग्यानिक। ब्यागिङ त हजुरको जब यो आँप सुरुवातमा जब फुल भएपछि फुलको एक जब हल्का गेडा हुन्छ त्यही बेला हामीले ब्यागिङ गरिदिने हो।
ब्यागिङ गर्दाको फाइदा?
ब्यागिङ गरेको चाहिँ फाइदा के हुन्छ नि, त्यही त भने नि, यो विभिन्न अब यहाँ परजीवीहरू छन् जो आँपलाई नोक्सान गर्ने, त्यो परजीवीहरू बचावटको लागि पनि गरिन्छ हामीले। र अर्को कुरा चाहिँ यसमाथि यस्तो यो ब्याग लगाएपछि के हुन्छ भने यसमा चाहिँ हामीले विषादीहरू हाल्न पर्दैन, कुनै पनि किसिमको विषादी छैन यसमा, एकदम पुरा 100%।
यो पूर्ण अर्ग्यानिक छ,
ए अब किरा चाहिँ त्यो लाग्न पनि सक्छ होइन, जस्तै यो तपाईँले कालो कालो यो दाग देख्नुभएको छ, यो किरा होइन, यो पानीको चोपहरू हो, चोपको यो चाहिँ दाग हो यो।
किरा पनि लाग्दैन होला यसमा भित्र,
त्यसै
चराले पनि खान्न होला यस्तो।
जस्तै बाहिरपट्टि यसको कालो कालो दाग देखेछ नि, यसको भित्रपट्टि के छ फेरि?
हजुर, भित्र एकदम फ्रेस छ, म हजुरलाई खाएर देखाउँछु।
भित्र
यस्तो छ।
कस्तो हुन्छ खाँदाखेरिमा
अब टेस्ट तपाईँहरूले आफै गर्नु छैन, टेस्ट एकदम मिठो यो अल्फान्सो आफैमा एउटा चाहिँ प्रख्यात आँप हो,
भदौमा पाक्ने आँप?
जात्रै रसले खाना
एकदम।
यो आँप कुन ठाउँमा हुँदो रहेछ बढी, कहाँ?
हेर्नुहोस्,
भित्रपट्टि यसको दाग चाहिँ छैन बाहिर जस्तो देख्यो भने है।
छैन हजुर, हजुरहरूको सामान्य छ यो कुरा।
ठ्याक्क।
यहाँ दाग देख्नुभएको छ, मैले यही बोकेर निकालिदिन्छु, छैन।
ए त्यो दाग चाहिँ बाहिर बोक्रामा मात्रै हो।
हो,